Right guys, म ब्याक टु my channel. I hope सबैजना राम्रै हुनुहुन्छ र म पनि राम्रै छु। र गुड मर्निङ सबैलाई। अहिले बजेको बेलुका 6। र सब्जी बनाउँदैछु म चाहिँ अहिले यहाँ आलु र भेन्डी। र यहाँ चाहिँ कराही तातिसक्यो। त्योभन्दा पहिला अन्डा बनाउँछु म एकछिन है, एकछिन अटिनु है। र यो चाहिँ मैले हाफ बोइल गरेर अन्डा बनाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकातिर पाकिसक्यो र एकातिर बनाउँदैछु। मस्त भइसक्यो तयारी। र यसलाई टक्क लाएर अहिले खानको लागि हो, फिलहाल यो खानको लागि भोक लागिरहेको थियो, खानेकुरा केही थिएन त्यही भएर। अब नेपालमा भए पो सुकुटी खाने हुन्थ्यो, अब यहाँ त कहाँ पाउने हो र सुकुटी, अन्डा खाऊ ज्यान बनाऊ। एकछिन थोरै अरू तेल टोक्ने सजिलो हुन्छ क्या, थोरै जिरा। यसको साथमा आउँछ कस्तुरी मेथी, सुकिया मेथी अनि प्याज। र तरकारी बनाउने प्रोसेस भइसकेको छ। र भात तल भात पाकिरहेको छ उहाँ त्यसमा। अब चाहिँ यो बनाएर नुहाउन जाने हो। अनि त्यो त अहिले भेटौँला है त, see you. र तरकारी हालिसकेको छु र हेर्न सक्नुहुन्छ यो हाफ बोइल हो, पुरा ग्याल ग्याल गर्छ। नुन हालेको छैन, यो ग्यास सानो बनाइदियो जलिहाल्छ अहिले। त्यही हो विदेशी खाना यही त। अब नेपालमा अब सुकुटी सुकुटी चपाइन्थ्यो होला अहिले होइन, के के खाइन्थ्यो होला मिठो मिठो। यहाँ त भाग्यमा लेखाएको छैन अर्कोचोटि खाने खै। के गर्ने र अब यस्तो हामी चाहिँ हाफ बोइल खानु भयो होइन, हेर्नु सक्नु। र यहाँ चाहिँ टमाटर काटिसकेको छ। र अब टमाटर हाल्ने पालो भइसकेको छ, किनकि यो टमाटर ढिलो हालेको त्यो भिन्डीले रस छोड्छ क्या, आमा भाषण चिप्लो हुन्छ फेरि। त्यही भएर गर्ने। अब हेर्नुहोस् तपाईँले यहाँ के के प्रोसेस हुन्छ। टमाटर एड भयो, त्यसैमा फेरि स्वाद अनुसार नमक, यसलाई थोरै चलाइदिउँ अनि पानी हालौँ। यो आलु पाकोस् भन्नको लागि हो यो चाहिँ। यस्तै हो विदेशी खाना। यसमा अब मरमसलाहरू के के छन् मलाई थाहा छैन, हाल्ने मात्र हुन्छ। यो गरम मसला गर्मी दिन्छ शरीरलाई। अनि यही हो मेरो सब्जी रेसिपी, यस्तै गरी पाक्छ। ल आजलाई यति भनौँ हुन्छ। यो चाहिँ हामी भेट्नेछौँ सिधा कम्पनीमा। यो तपाईँहरूलाई के छ म चाहिँ होइन, अब यहाँ काम गरिरहेको छु, ट्रल चलिरहेको छ आज हिजो आज काम चलिरहेको छ। आज चाहिँ 3 बजे सिक्नु, अब भोलि भन्दा 2 बजे आज 3 बजे सिक्नु। र आज गान्धी मार्केट जाने भन्ने हो लकिन डेमा देखाउँछु हेर। यो यस्तरी ज्यादा सुन्ने कुरो छ अब पुरानो ज्यादा हो। दसैँ आएको थियो, दसैँ आएको थियो, अब घर गर्ने कुरा गर्नु पऱ्यो। त्यो कुरा अनुसार कति बजे उठेको म? 11 बजे सुतेँ, 2 बजे उठेँ, 4 घन्टा 12 1 2 3, 3 घन्टा सुतेको छु। 3 घन्टा सुतेर उठिकन ड्युटी आइदिएछु म। खतरनाक हौँ क्या मान्छे त म पनि। अनि आएर पनि ब्रेकफास्टको एक झलक पनि सुतेको छैन फेरि म। के भन्ने हो यस्तै रहेछ। ज्यानभन्दा ठुलो पैसा हुने पैसा ठुलो नहुने भए आज कुरा म ड्युटी पनि नआउन सक्थेँ दसैँको बेला होइन, त्यो गराउन सक्थेँ। तर पैसा ठुलो रहेछ नि। अब आज नआएपछि अब पैसा काटिदिन्छ भन्ने डर भयो, धेरै कुरो भयो नि। त्यही मेरो के गर्ने हो र के त पुरा आइडेक्स लगाई लगाई काम गर्नु परेको छ। यहाँ हात बिहान टोलीले कुच्चो यो हात, यहाँको धक्का यहाँ के भन्ने हो। आज दसैँको दिनको दशा लागेर रहेछ माथिसम्म मलाई त यार, कस्तो भ्याउ यार पनि कुरो छ। दसैँको दिनको दशा लाग्यो माथि। खाना त अब बिहानको लागि आजको लागि होइन, बिहानको लागि त्यही हिजोआजकै तरकारी हो, भात पनि हिजोआजकै हो। जाने ल्याम्पमा हान्ने, अब कति छिटो उठ्नुपर्छ, त्यही हो। ल्याम्पमा हान्ने त्यही हो। अब अलिकति सुकुटी चाख्न पाइन्छ जस्तो छ र गाइजहरू है। दाइ जान लाग्नु भएको छ घर चाहिँ अलिकति भन्यो सुकुटी पठाइदिनु होला मलाई। दाइ जाने भएपछि जाने त भएको छ, कुरो फिक्स भएको छ है। के हुने हो भोलि मैले थाहा पाउन्न होइन। र गएपछि अब ल्याइदिनु होला भनेर भने पनि दाइले पनि हुन्छ भन्नुभएको छ। अलिकति चाख्न पाइन्छ यो दसैँको उपलक्ष्यमा हल्का थोरै सुकुटी भनेको के। घरबाट पठाइदिनु पऱ्यो भने रोटी पठाइदिनु, रोटी भयो भने टक्क लगाएर दाइ बाल्टीको घाम लाग्छ फेरि, अहिले फेरि कति फालिदिन्छ अमिर आउँछ नेपाल भयो भने भनेर भन्छ साले। अनि के भन्ने ल ठिकै छ। अब हामी चाहिँ अब अर्कोमा भेटौँला। र कुरो यस्तो हो, त्यही हो। अब अरू अरू कुरो के गर्ने हो, नयाँ कुरोहरू केही छैन मसित भने हो। त्यही हो मेरो विश्वास कहिले के भन्छ त्यही हो, त्यति हो कुरो है, अरू केही छैन। ल हुन्छ त अनि है, फेरि मिलाउन यो कस्तो छ तपाईँहरूलाई?
र ड्युटीबाट आइसकेँ, अब सुत्ने, खाना पनि खाइसकेँ, अब सुत्ने हो त्यो भनेर त्यही अब इन्ड गरिहालौँ। छिटो सुत्नु त 3 बजी जानु छ, सुत्यो। आजलाई यति नै। Thank you for watching my video. Video like गर्नु, च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्नु। Bye, take care.
You, girl, I like being around you. Feel like Kanye, I'm bound to.